बिहानको 9 बजे काठमाडौँको हलचल अझै बिस्तारै जाग्दै थियो। म र मेरो साथी भने एउटा नयाँ यात्राको लागि तयार भइसकेका थियौँ। आजको हाम्रो योजना साधारण थिएन। हाम्रो लक्ष्य थियो चम्पादेवी हुँदै भस्मेश्वर डाँडासम्मको करिब 10-15 किलोमिटरको हाइक। सुरुमा उत्साह धेरै नै थियो। हामी हाँस्दै, गफ गर्दै माथि चढ्दै गयौँ। तर केही समयपछि शरीरले बिस्तारै आफ्नो वास्तविक प्रतिक्रिया देखाउन थाल्यो। सास चढ्न थाल्यो, खुट्टाहरू भारी हुन थाले। तर मन भने अझै अडिग थियो, अगाडि बढ्न चाहन्थ्यो। करिब आधा घन्टादेखि एक घन्टा हिँडेपछि हामी पुग्यौँ हात्तीवन रिसोर्ट नजिकतिर। त्यहाँको त्यो सल्लेघारी, शान्त वातावरण, चिसो हावा, त्यो क्षण यस्तो लाग्यो जस्तो सहरको कोलाहलबाट टाढा कुनै अर्को संसारमा आइपुगेछौँ।
अहिले हामी चम्पादेवी हाइकिङमा जान थालेको। यो चाहिँ सल्लाघारी हो, इन्ट्री पोइन्ट। हामी चाहिँ बिहान 8 बजी निस्क्यौँ काठमाडौँबाट, तर बसमा आएको भएर अलि ढिला भयो। अहिले चाहिँ हामी तल त्रिशूल, जहाँ अहिले झन्डा छ, ठुलो नेपालको झन्डा, त्यहाँबाट चाहिँ माथि जाँदैछौँ। This is the starting. देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो।
हामीले त्यहीँ केही समय विश्राम गऱ्यौँ, फेरि यात्राको सुरु गऱ्यौँ। अबको बाटो अझै गाह्रो थियो। हामी चम्पादेवीको बाटो हुँदै माथि चढ्दै थियौँ। समय 12-1 बज्दै थियो। घाम एकदम चर्को र शरीर थाक्दै जाँदै थियो। हरेक पाइला एउटा चुनौती जस्तो लाग्न थाल्यो। कहिलेकाहीँ यस्तो पनि लाग्थ्यो कि किन सुरु भयो होला यो यात्रा। तर त्यसपछि अर्को आवाज आउँथ्यो, अब फर्किने होइन, माथि पुग्नै पर्छ। करिब 1 बजे हामीले एउटा सानो ब्रेक लियौँ, केही नास्ता खायौँ, पानी पियौँ। त्यो सानो ब्रेकले फेरि ऊर्जा दियो। अनि अन्तिम लक्ष्य भस्मेश्वर डाँडा, त्यहाँ पुग्न अझै करिब 1 घन्टा जति बाँकी थियो र त्यो भाग सबैभन्दा कठिन थियो। खुट्टा दुखिरहेको, शरीर थाकिरहेको, तर मन भने अझै बलियो।
चम्पादेवी। फिट्टै नि त उसी। भीगी भीगी सांसों में। वाउ।
यसै खिच ल। Just look at this.
लाग्यो अब।
बाफी क्या। अझै हिँड्नु बाँकी छ।
चम्पादेवी।
पहिला ट्राई गरौँ न एकचोटि।
अन्ततः हामी शिखरमा पुग्यौँ। त्यो क्षण शब्दले वर्णन गर्न गाह्रो छ। हामीले एकअर्काको मुख हेऱ्यौँ र एउटा सानो मुस्कान जसले सबै कुरा भनिसकेको थियो। त्यहाँबाट देखिने काठमाडौँ उपत्यकाको दृश्य अविश्वसनीय। सबै थकान, दुखाइ एकछिनमै हराए।
गल्लीबाट हिँड्नु सक्थ्यो महिला त क्या अब।
यसरी हाम्रो दिनभरिको यात्रा समाप्त भयो। यो यात्रा केवल एउटा हाइक थिएन, यो एउटा अनुभव थियो। आफ्नो शरीरको सङ्घर्ष र आफ्नो मनसँगको जित। यदि तपाईँ पनि कहिले थाक्नुभयो भने यो सम्झिनुहोस्, सबैभन्दा सुन्दर दृश्य सधैँ कठिन यात्रापछि मात्र भेटिन्छ। धन्यवाद।
मच्छे गाउँ भने कहाँ होला? हिँड्दा त तैँले कपडा सपडा खोल्यो झिउबा आरामहरू सुतो झिउबा। कालिका मन्दिर घेरबाट अरे अचला जस ठिक बनाएको छ। छ्याङ छ्याङ खुवा अरे। कोकलो तिता मिल्याउन लुना ततैबाट राख्या होला।
ल गुरुजी, ल हात चलाउनु पऱ्यो। उड़ता ही फिरूं इन हवाओं में कहीं, या मैं भूल जाऊं इन घटाओं में कहीं, एक कर दूं आसमां और ज़मीं।